यो 14 किलोको खरबुजा चाहिँ काट्न गइरहेछौँ। आज मानवन युक्छनमा चाहिँ अलिक सस्तोमा खरबुजा पाएर हामीले किनेको। यो लगभग 14 किलो जति छ। ल है त, म अब काट्न गइरहेको छु। कताबाट काटौँ यो?
रुको जरा, सबर करो।
त्यति मजाले आइडिया थाहा छैन मलाई पनि।
ए अलगै लेभलका खरबुजा
यो खरबुजा चाहिँ कोरियामा एकदमै महँगो पर्छ। अहिले चाहिँ सिजन भएर होला अलिक सस्तोमा पाउँछ, तर यही खरबुजालाई चाहिँ मार्टमा गएर किन्यो भने चाहिँ कम्ती पनि 3000, 4000, 4000सम्म पर्न जान्छ नेपाली। है त गाइस, अब म काट्दैछु। है, गजबको रहेछ
गाइस।
ल है गाइस, हेर्नुहोस् है, राम्रो रहेछ, एकदम राम्रो रहेछ खरबुजा।
मिन्टु नि कहाँ गयो?
ल गाइस, एकचोटि यता पनि देखाइदिनुहोस् न है खरबुजा, 14 किलोको खरबुजा है यो चाहिँ।
14 किलो कतिमा दियो अरे दाइ?
14 किलो मान युक्छनमा लगभग नेपाली 2600 जतिमा पाएको छौँ।
ए कति फाइदा हो नि हामीलाई,
धेरै सस्तो हो यति चाहिँ, नत्र यो यत्रै खरबुजालाई चाहिँ मार्टमा चाहिँ लगभग 5000सम्म पर्न जान्छ, तर अहिले सिजन भएर अलिकति सस्तो छ।
धेरै सस्तोमा पायौँ हामीले। पर्छ पर्छ।
बात तो सही है।
मान्दाले पनि बोलाउनु पऱ्यो।
भन्दै
मान्दाई आउनु दाइ, हल्का डिप्रेसनमा हुनुहुन्छ फेरि मान्दाई आज।
खरबुजा भन्दै
एउटा हामीले कति लगभग एउटा के अरे पुरैको कति एउटा भाग निकाल्यौँ दाइ?
लगभग हामीले यो 5% मात्रै, अझै पनि 95% छ है बाँकी।
5% निकाल्यौँ है। अन्त यत्रो छ क्या बाँकी नै।
एकदम भयङ्कर छ। यसलाई चाहिँ हामी फेरि राख्दैछौँ।
अलगै लेभलका खरबुजा आयो फेरि यो चाहिँ।
रुको जरा, सबर करो।
कस्तो छ बसन्त दाइ, मिठो छ?
मिठो छ, एकदम स्वादिष्ट छ, मिठो लाग्यो, बहुत अच्छा है।
बहुत अच्छा है।
페라리 레고를 넣어주면 바로 이렇게 조명도 있어서 꽤 멋있.
यो चाहिँ कुन भाषाको मिम हो भाइ?
कुन यार, यो पनि फुल भाइरल छ।
अँ, तारको मम्मा।
अयोध्यामा म चाहिँ के भन्छ, नगर प्रहरीले हेर्नु न पुरै गरेर दिइरहेको
कसलाई हो?
क्या।
को हो त्यो चाहिँ?
खोइ को नेता कोही होला नि दाइ, रामबाबु गुरुङ भन्ने लाग्छ को पनि।
अब हेर न, यो भिडियोमा केही छैन, यही मिम चल्दै गर्दाखेरि सुनाइरहेको छ।
मिम्सले गर्दा मान्छेको कति ध्यान।
त्यही त नि।